हुनुहुन्छ मम्मी छिटो घर आउनु।
नरुने रुने।
2 महिना चामल पाक्थे, तिनी भोटो पनि छैन, थाल पनि छैन। मेरो आमाले मरेर गए स्टिलका थाल गुरुङ गुरुङ किनिदिएको थियो क्या, त्यो त थाल पनि छैन यहाँ, केही छैन। त्यहाँ चाहिँ झुन्नाका सामान पनि केही पनि छैन। यहाँ आउँदा म घरमा आउँदा त्यहाँ त कति जलुका टिपेर चाहिँ कति चाहिँ सिमेसाक टिपेर पनि बेचेर पनि मलाई चाहिँ त्यसले पाली। मेरो खुट्टा चाहिँ युरिक एसिड भएर लोत पर्दाखेरि उहाँ तक्सा लगाएर पनि त्यसले उपचार त्यसले गरेकी हो।
यति धेरै माया गर्ने श्रीमतीले खास किन छोड्नु भयो त? केही झगडा हुन्थ्यो र तपाईँले केही गल्ती गर्नुभएको थियो र?
झगडा त हेर्नुहोस्, अब म त सधैँ मैले दिउँसो रक्सी मैले कहीँ पनि खान्थिनँ। बेलुकी सुत्ने बेला त्यसलाई नल्याइदिए पनि मैले रक्सी खाएकी हुँ, मैले रक्सी बेचेकै हुँ।
दर्शकवृन्द, आज हामी चाहिँ छोडेर गएकी श्रीमतीको पीडामा बसिरहनु भएका बाबा, जसले चाहिँ आज धेरै कोसिस गर्नुभयो आफ्नो श्रीमती खोज्नको लागि, तर अहिलेसम्म भेट्नु भएको छैन। बुवा कहाँ कहाँ जानुभयो श्रीमती खोज्नलाई?
म त खारा चाहिँ गएँ,
हजुर।
खारा गएँ, यहाँ वरिपरि सबै गरेँ, बुटोलतिर म जान सकिनँ। मैले यसलाई विधवा कन्या लिएका मैले अर्काको घर घर बाल टिप्दै बस्दै गरेर यसले 5 वर्षसँग बोर्डिङ काम पनि गरेँ। त्यहाँबाट चाहिँ खरालका इलाका चाहिँ 6 महिना खरालका इलाका पनि काम गरेँ। त्यो त्यही साल हामीले घर बनाइयो, यहाँ घर बनाइयो। त्यसले कति जलुका टिपेर चाहिँ कति चाहिँ सिमेसाक टिपेर पनि बेचेर पनि मलाई चाहिँ त्यसले पाली। मेरो खुट्टा चाहिँ युरिक एसिड भएर लोत पर्दाखेरि उहाँ तक्सा लगाएर पनि त्यसले उपचार त्यसले गरेकी हो।
यति धेरै माया गर्ने श्रीमतीले खास किन छोड्नु भयो त? केही झगडा हुन्थ्यो र तपाईँले केही गल्ती गर्नुभएको थियो र?
झगडा त हेर्नुहोस्, अब म त सधैँ मैले दिउँसो रक्सी मैले कहीँ पनि खान्थिनँ। बेलुकी सुत्ने बेला त्यसलाई नल्याइदिए पनि मैले रक्सी खाएकी हुँ, मैले रक्सी बेचेकै हुँ। मैले रक्सी महिनामा 15-16 हजारको रक्सी मैले बेचेकै हुँ, पार्थेँ, मैले बेच्थेँ, त्यही गुजारा गरेको मैले।
रक्सी पार्नुहुन्थ्यो?
गर्दा गर्दै पनि त्यसले आज यस्तो अहिले चाहिँ 58 वर्षमा चाहिँ म लाएँ।
कति वर्षको हुनुभयो तपाईँले? ए, 58 वर्षको उमेरमा श्रीमती हराउनु भयो होइन? अब हेर्नुहोस् त, यति साना साना बच्चाहरू रहेछन्, त्यो बच्चाहरूलाई कुटपिट गर्नुहुन्छ भन्ने कुरा आयो क्या बा?
त्यसलाई
बच्चालाई
होइन, म केही गरेको थिएन। त्यो हराएदेखि मैले यसलाई चाहिँ दुईसित यसलाई गाली गरेको हो मैले सर, गाली गरेका गाली गरेका।
गाली गर्न भएन। अब तपाईँलाई जति पीडा छ नि बा, त्यति बच्चाहरूलाई पनि पीडा हुन्छ के। अब तपाईँलाई भन्दा अझै बढी उनीहरूलाई हुन्छ। तपाईँले अर्को श्रीमती पाउनुहुन्छ, तर बच्चाहरूले त अर्को आमा पाउनुहुन्न नि त, आफ्नै आमा त पाउनुहुन्न नि त, होइन र? त्यही भएर बच्चालाई माया गर्न पर्यो बा है।
त्यसमा
हामी तपाईँलाई आज यति धेरै सामान ल्याइदिएको तपाईँलाई देखेर होइन है, तपाईँको पीडा त तपाईँलाई पनि छ होइन, तर बच्चालाई देखेर, बच्चालाई हेर्नु त यति साह्रो समस्या छ, भोलि तपाईँले बाउलाई बाले बरु अर्को आमा पाउला, तर बच्चाले चाहिँ अब त्यो आमा कहिले नपाउला होइन। ऊ आमाले छोडेर गएपछि अब फर्केर आउनु भने त ठिकै छ, नआए त बच्चाको बिचल्ली हुन्छ नि त। भोलि तपाईँले यस्तै पिट्नुभयो भने न छोराछोरी रहने न श्रीमती रहने होला नि त। फेरि तपाईँले त्यस्तो पिट्नुहुन्छ भने खबर पाएपछि हामीले पाल्छौँ, हामीले ऊ बुढाले पिट्छ भने हामीले चाहिँ बच्चाहरूलाई पाल्छौँ, हामीले चाहिँ राम्रो मान्छे बनाउँछौँ भनेर भन्ने मान्छे धेरै आइसक्यो। त्यही भएर माया गर्नुहोस् तपाईँले, बुझ्नुभयो?
त्यसलाई त्यसको माइतीले टिन पनि दिएछन्। त्यो छाप्रो भत्काएपछि टिन पनि मैले लिएर राखेँ। यो भराङ राति राति गएर चाहिँ तेलेर मैले झ्याङकुटी पारेर लिएको भराङ हो यो।
अब के गर्नु त नि? अब तपाईँले सोच्नुभयो, श्रीमतीले सोच्नु भएन होइन। अब यति धेरै ठुला ठुला छोराछोरी भएको श्रीमतीले नछोडेर के अरे घरमै बसेको भए, यसरी भागेर नगएको भए हुन्थ्यो।
यहाँ त मलाई उल्टो मिडियाले गाली गर्छ भनेर भन्छन्। मलाई किन गाली गर्ने? मैले यही नानी बाबाले बेलुका चाहिँ रक्सी एक गिलास हामीलाई भात खानिदिएर बल्ल चाहिँ बाबाले खानुहुन्थ्यो। मैले सधैँ मासु दुई चार दिन बिराएर मैले काम गर्थेँ। मेरो चाहिँ रन्ना मिसिन पनि छ त्यहाँ, त्यसैले किनिदिएको। त्यही मिसिनले मैले यस्ता कुर्सी टेबलहरू हरेक चिज।
ठिक छ बा, अब कहिलेकाहीँ आवेशमा आएर, कहिलेकाहीँ अब रक्सी खाएर, कहिलेकाहीँ मातिर पिट्न पनि पिट्नु भयो होला। अब आफ्नो छोराछोरी हुन्, कहिलेकाहीँ सम्झाएर पनि पिटिन्छ होइन।
होइन सर, त्यो
त्यो कुरालाई माइन्ड नगर्नु। अब चाहिँ तपाईँलाई हामी चाहिँ तपाईँ राम्रो सुधार हुनुभयो भने तपाईँको साथबाट छोराछोरी कोही जान्नन्, तपाईँ पनि बिग्रिँदै हिँड्ने, तपाईँ पनि रक्सी खाएर हिँड्ने, तपाईँ पनि बाटामा सुत्दै हिँड्ने, छोराछोरीलाई पिट्नु भयो भने छोराछोरीलाई भोलि दायाँ बायाँ गर्नुपर्ने अवस्था हुन्छ है कि नै? कसैको जिम्मा त लाउनु पऱ्यो नि फेरि। त्यही भएर चाहिँ सकेसम्म छोराछोरीलाई राम्रो ख्याल गर्नुहोस्, राम्रोसँग पाल्नुहोस् है। हामी त्यो धेरै सामानहरू यहाँ ल्याइदिएका छौँ है कि नै? के छ, श्रीमती आउँछ भन्ने आशा लाग्छ?
खै अब सबले भन्दाखेरि बुटोलमा गएर नोकरी गरेपछि त्यसले आजभन्दा अघि के भने यहाँ चाहिँ महिला होटलको 6000ले मलाई पुग्दैन, म बुटोलतिर जाने हो भने मलाई 12-13 हजार रुपियाँ दिन्छन्। अगरबत्ती बनाउने, कसैको कपडा प्याक गर्ने, पताएर राखिदिने, त्यसमा चाहिँ मलाई राख्छन् भनेर त्यसले भनेको।
कतै काम गर्न गएको भए त फेरि फर्केर आउलिन् होइन। अहिले भर्खरै केही भनि नहालौँ होइन, अब भर्खरै 10-15 दिन भएर एकछिन छोडेर गएको है। अब पक्कै पनि छोराको छोरीको त माया लाग्ला नि है बा, होइन र?
खै लाग्ला कि लाग्ला नलाग्ला अब
ल हेर्नुहोस् त, आज हामी तपाईँलाई यति धेरै सामान लिएर आएका छौँ। यो सामान बेचेर त खानु न नि बुवा।
खान्न मैले किन मैले उल्टो सामान मैले जोड्दै ल्याउँदै गएको थिएँ। मलाई यता भड्डु थिएँ सर, ठुल्ठुलो भड्डु। तिनी त्यो भड्डुमा कोही थियो 4 मना चामल पाक्ने, कति 5 मना पाक्ने चामल, कति 2 मना चामल पाक्थे। तिनी भड्डु पनि छैन, थाल पनि छैन। मेरो आमाले मरेर गए स्टिलका थाल गुरुङ गुरुङ किनिदिएको थिएँ क्या, त्यो त थाल पनि छैन यहाँ, केही छैन। त्यहाँ चाहिँ झुन्नाका सामान पनि केही पनि छैन यहाँ आउँदा, म घरमा आउँदा त्यहाँ त।
त्यही भएर रोक्सी खाएर बस्ने भने सबैले हेप्छन्, हेर्नुहोस् होइन। सामानहरू कसैले लिएर जान सक्छन्, तपाईँले कहिलेकाहीँ लिएर बेचेर रोक्सी खाम भन्ने नै होला। त्यही भएर रोक्सी खाना छोड्नुहोस्, सबै सामानको जतन गर्नुहोस्। तपाईँको समस्या देखेपछि हामीले हेर्नुहोस् एउटा गाग्री पनि लिएर आएका छौँ है। तपाईँ सोझो, तपाईँ राम्रो बन्नु भने तपाईँलाई कसैले गाली पनि गर्दैनन्। आइरहनुहोस्, आज यस्तो राम्रो कुरो गर्नुभएको छ, आजदेखि तपाईँलाई कसैले गाली पनि गर्दैनन्, होइन भन्नु त? पहिला आफू ठिक हुन पऱ्यो नि त है। तपाईँ राम्रो भएको देखेपछि तपाईँ हो अब मेरो बुढो सुध्रेछ भनेर तपाईँको श्रीमती फेरि फर्केर पनि आउन सक्नुहुन्छ फेरि, होइन भन्नु त? तपाईँ राम्रो गरेर देख्नुभयो भने, छोरीछोरीलाई माया गरेको देख्नुभयो भने तपाईँको श्रीमती फेरि फर्केर आउने सम्भावना नै हुन्छ। तपाईँ बुढी गएपछि छोराछोरी पिट्ने, यहाँको सामान बेच्ने गर्न थाल्नुभयो भने झन् अब फेरि किन जानु पऱ्यो, झन् मेरो मन शान्त भएको छ भनेर बस्न पनि सक्नुहुन्छ। त्यही भएर अब राम्रो गरौँ है बा, हुन्छ?
हजुर ल।
ल सामान राम्रोसँग ख्याल गर्नुहोस्।
अब नानीहरू हामी चाहिँ त्यो मैले उटाला काममा जान्थेँ, त्यसले चाहिँ सधैँ थाकेँ भनेर लम्पट परेर आउँथे, मलाई मालिस गर्दै भन्ने त्यो गर्थे। तैँले काम गर्न सक्दिनस् भने ठिकै छ, तँलाई मैले खेलो हालिदिन्छु, त्यो मैले एउटा काममा नजा भनेर त्यसले मलाई त्यसलाई मैले भनेको भनेँ मैले त्यसलाई त। त्यहाँ एकछिन बस्न दिन्थेन त्यहाँ।
तर चाहिँ के गर्नु, ठिक छ बा है। हस् हुन्छ बुवा है। के भन्न चाहनुहुन्छ सहयोग गर्ने जुन आदरणीय दाजु लिलबहादुर थापालाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त?
म त भान्जा हुनुहुन्छ म त।
हजुर भान्जा हुनुहुन्छ
दिलबहादुर थापा अरे?
लिलबहादुर थापा
होइन यताको होइन के उता कता
ए
अमेरिकामा हुनुहुन्छ उहाँ त।
हो।
होइन।
हाम्रो लिलबहादुर थापा अमेरिकामा हुनुहुन्छ। तपाईँको भान्जा अब भन्न मन लाग्यो भने भयो, न त तपाईँ भान्जा त हुनुहुन्न है। तपाईँलाई भान्जा भन्न मन लाग्यो भने त भयो, तर तपाईँले भनेको भान्जा होइन है। लिलबहादुर थापा हुनुहुन्छ उहाँ। म तपाईँलाई अलिक फोटो देखाउँला, हस् हुन्छ।
हस् हुन्छ।
दर्शकबिन, यो परिवारमा सकेसम्म खुसी फर्काउने प्रयासमा हामी छौँ र बच्चालाई हामीले चाहिँ यहाँनिर कापी कलमहरूदेखि लिएर 4-5 महिना पुग्ने सामानहरू लिएर आएका छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया सबैले यो भिडियोलाई सेयर गरेर सहयोग गर्नुहोला।
जिटिभी हरपल तपाईँको हृदयमा।